हाम्रो
दाजुबाट उपहार है,
शमशेर सरले चाहिँ तारा राई यहाँ मिसलाई चाहिँ उपहार दिनुभएको छ।
ल तपाईँलाई बधाई छ।
यो म फ्रेम गरेर राख्छु। म यो एकचोटि लेमिनेसन गर्छु अनि फ्रेम गरेर राख्छु, अनि यहाँनिर दाइको फोटो राख्छु। अनि
लु बधाई छ।
तपाईँलाई यो कुन चाहिँ अलिक बढी मनपर्छ?
मलाई त तिनजनै मनपर्छ दाइ, त्यही भएर नत्र भने त के
कसलाई चाहिँ हेर्नु हो? तिनटै, त्यही भएर तिनटै ब्रान्ड मनपर्छ, त्यही भएर तिनवटा टिकट काट्नु भएको।
ल बधाई छ, बधाई।
धन्यवाद।
दर्शकवृन्द, साँच्चै नै यहाँनिर हेर्नुहोला, सुम्निमा पारुहाङ साँझ 2 2081 चाहिँ हुन लागिरहेको छ। हेर्नुहोला, यहाँ कलाकारहरू पनि आउँदै हुनुहुन्छ।
एकदम धेरै गइराखेको छ क्या यहाँ पनि।
हो, तपाईँलाई त थाहा हुन्छ टिकट कति गयो भन्ने कुरा।
हजुर,
यसको तुलनामा यसको हिसाबमा चाहिँ होइन, दर्शकहरू लगभग 10,000 15,000 बेसी, त्योभन्दा पनि बेसी।
एकदम धेरै हुन्छ, किनभने यो टिकट चाहिँ हामीले साउन 18देखि बस्दाखेरि असोजको 14 गतेसम्म बस्दाखेरि होइन 500को पनि एकदम धेरै गएको छ, 500को सबभन्दा धेरै गएको छ। किनभने अहिलेको नानीहरू टिनेज हुनुहुन्छ, उहाँहरूलाई।
यहाँ चाहिँ हाम्रो प्रसाद।
टिकट आएको 7 10 अस्ति त टिकट आएको छैन, आउनु भएको छैन टिकट आउनुभयो।
सुम्निमा पारुहाङको टिकट चाहिँ धमाधम बिक्री भइरहेछ। अब 2 दिन मात्र बाँकी रहेको छ। सबैजना आएर हेर्नुहोला सुम्निमा पारुहाङ साँझ।
नमस्कार सबैजनालाई। यो चाहिँ प्रसाद दाजुको विद्यार्थीको लागि है।
नमस्कार है हजुर, सेवारो सेवारो।
हजुर,
अस्ति टिका दाजुले 7वटा गर्नुभएको, 7वटा होइन दाजु, अस्ति टिका दाजुले, टिका कुलुङ राईले।
सात
अनि यसरी चाहिँ खगेन्द्र बहादुर राई धरान 18बाट 3वटा टिकट चाहिँ हजुर धरान 8बाट प्रसाद दाजुको विद्यार्थीलाई भनेर यहाँ लेखिएको छ।
8 18 8
यो कहीँ पनि जाँदैन, उहाँको विद्यार्थीलाई नै जान्छ, दाजुले पनि पाउनुहुन्न है। यो चाहिँ म उहाँ दाजुलाई दिन्छु, उहाँ दाजुले चाहिँ यता दाजुलाई दिनुहुन्छ, किनभने
ल हाम्रो नवलपरासीबाट आउनुभयो दाइ, पाहुनाको
पाहुनाबाट, पाहुना हातबाट,
पाहुनाबाट दिने क्या।
8बाट।
उहाँ सुस्ताबाट आउनुभएको, हाम्रो शमशेर दाजुको हातबाट होइन।
सुस्ताको नवलपरासीबाट आउनुभएको दाइलाई।
हजुर, ल धन्यवाद।
ल
अलिकति बोल्नु पऱ्यो है,
ल ल ल, बधाई छ।
अलिकति भनिदिनुहोस् न अब।
यो अलिकति विगत जान्छु। आज योभन्दा पहिला नै 7वटा टिकट दिनुभएको छ हाम्रो टिका कुलुङ दाजु, धरान 16को दाइ होइन, 16 कि 13को, 16को। उहाँ चाहिँ एक्स ब्रिटिस हुनुहुन्छ। मेरो हाम्रो धरान एघारमा चाहिँ हिमालय डोजो भन्नेमा चाहिँ 8 वर्षदेखि लिएर 23 वर्षसम्मको स्टुडेन्टहरू ट्रेनिङ गरिरहेको छ होइन। धरान 11 भनेको चाहिँ तल सर्दु कोरिडोरमा चाहिँ अलिकति विपन्न परिवारहरू भन्नु त्यसो नराम्रो नलिनु होला होइन। स्टुडेन्टहरू चाहिँ 56 स्टुडेन्ट चाहिँ ट्रेनिङ गरिरहेको छन् होइन। 8 वर्षदेखि 22 वर्षसम्मको हाम्रो सुनको सेलले त धेरै रिपोर्टिङ गर्नुभएको छ होइन। यहाँ चाहिँ अब धेरै नानीहरू, अब टिनेज नानी छ, 17-18 वर्षको नानीहरू छ, टिकट काटेर आएर प्रोग्राम हेर्न अलिकति नसक्ने भएकोले गर्दाखेरि हाम्रो टिका कुलुङ दाईले अस्ति 7वटा डोनेट गर्नुभयो होइन। आज हाम्रो दाजु फेरि अग्रज राई, खगेन्द्र बहादुर राई धरान 8बाट फेरि पनि त्यही मेरो हाम्रो हिमालयन डोजोको करातेको स्टुडेन्टहरूलाई चाहिँ टिकट स्पोन्सर गरेर उहाँले सहयोग गर्नुभएकोमा एकदम सल्युट गर्न चाहन्छु र as a master of teacher होस् भन्न चाहन्छु है। भोलि म टिका कुलुङ दाईले दिएको र हाम्रो खगेन्द्र बहादुर राई दाजुले दिनुभएको टिकट चाहिँ म नानीहरूलाई चाहिँ स्टुडेन्टहरूलाई चाहिँ म 5 to 7 बजी हाम्रो ट्रेनिङ चल्छ। आफ्टर क्लासपछि म नानीहरूलाई यो चाहिँ टिकट चाहिँ सबैलाई को कोलाई चाहिँ आवश्यकता छ, अलिकति ठुलो होइन, अलिकति आएर हेर्न नसक्ने धेरै अलि आर्थिक अलिकति विक भएकोहरूलाई चाहिँ म यो चाहिँ हस्तान्तरण गर्नेछु भन्ने म मिडिया मार्फत भन्न चाहन्छु। Thank you so much.
हस्, धेरै धेरै धन्यवाद।
हौस्।
ल
यो जति पनि स्पोन्सर टिकट आएको छ, टिका कुलुङ दाई, हाम्रो खगेन्द्र बहादुर राई टिकट पठाउनु भएको छ, हामी यसमा सहकार्य गरिदिनु हुने होइन हाम्रो चेली एकदम अभियन्ता
आहा आहा ए अँ
हजुर हजुर, मैले नै अलिअलि यसो दाजुलाई।
हाम्रो तारा बहिनीलाई पनि thank you सो मच. हाम्रो चेलीलाई पनि सलाम गर्न चाहन्छु।
अँ
Thank you so much Tara बहिनी है, उहाँलाई पनि स्पेसल उहाँलाई thank you so much भन्न चाहन्छु। मध्यस्थकर्ता हुनुहुन्छ उहाँ हाम्रो चेली।
अनि यो सुम्निमा पारुहाङको कन्सर्ट बारे के भन्नुहुन्छ प्रसाद सर अलिकति?
सुम्निमा पारुहाङ कन्सर्ट चाहिँ अब यो चाहिँ ठुलो एउटा के भन्छ नेपालकै ठुलो कन्सर्ट हो भन्न चाहन्छु होइन। नेपालको सभ्यतासँग जोडिएको धरानकै हस्तीहरू, अहिलेको युवाको ढुकढुकीदेखि लिएर आउँदो पुस्ताको ढुकढुकी होइन, सबिन राई, जोन चामलिङ र पूर्ण बान्तको चाहिँ बेजोड प्रस्तुति छ। दार्जिलिङ सिक्किमबाट पनि हेर्नको लागि आउनु थालिसके होइन। र सम्पूर्ण हाम्रो जति पनि छ अहिले विदेशबाट आउनुहुन्छ भने एक दिन पहिला आइदिनु, 7 गतेलाई लक्षित गरेर आउनु होइन। बाहिर जानुहुन्छ भने पनि 7 गतेपछि मात्रै गइदिनु पनि म अनुरोध चाहन्छु। तर अन्तर्राष्ट्रिय लेभलमा बाहिर जाँदाखेरि त्यो टिकट क्यान्सल नहोला। तर धरानभित्र हुनुहुन्छ भने, पहाड धरान छोडेर बाहिर जानुहुँदैछ भने 7 गते चाहिँ नछुटाउनु होला। र धरान आउनुहुँदैछ कहीँ पहाडबाट कोही यो हाम्रो धरान बाहिरबाट नेपाल अधिराज्यभरिबाट धरान आउनुहुँदैछ भने पनि 7 गतेभन्दा पहिला आइदिनु होला भन्न पनि चाहन्छु सर, किनभने यो मौका कहिले आउँदैन होइन, यो ग्रान्ड प्रोग्राम हो भन्न चाहन्छु सर।
हस्, धन्यवाद। यता हाम्रो टिकट बेच्नुहुने दुईजना दिदीहरू हुनुहुन्छ। तपाईँहरू यहाँ कति दिन भयो दोस्रो कन्सर्टको लागि? यो अस्ति क्यान्सल भएपछि यहाँ बस्नुभएको छ?
आज 10 दिन भयो।
10 दिन भयो है। के कति यो टिकटहरू बिक्री गर्न सफल हुनुभयो 10 दिनमा चाहिँ तपाईँहरूले? लगभग अन्दाजी टोटल त तपाईँहरूले भन्न सक्नुहुन्छ?
अन्दाजी भन्दा पनि अहिले छोटो समय र टिकट हाम्रो 3 खालको मात्रै छ।
हजुर।
अनि सुरुवात हाम्रो 500देखि छ, ब्यान्डविथ 1000 छ। अनि यो डोनेसन टिकट चाहिँ यो चाहिँ शिलामा जाने, यो चाहिँ अब शिलामा जाने चाहिँ 5500देखि माथि छ। त्यो भएर हामीलाई सजिलो छ अहिले। पहिला जस्तो भिआइपी 1000 2000 3000 हुँदै हुँदै अहिले बेच्नु परेको छैन।
हजुर।
3 खालको मात्रै हुँदाखेरि चाहिँ हामीलाई सजिलो र हिसाब गर्न पनि सजिलो भइराखेको छ। हजुर, त्यही मध्येमा हाम्रो 25 वर्ष मुनिको भाइ बहिनीहरू जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ म्याक्सिमम् रूपमा 500को टिकट गइरहेछ।
ए
चारवटा जो आए पनि चारवटा चाहिँ लिएर जाँदै हुनुहुन्छ।
टिकट 500को 4वटा चाहिँ जो आयो पनि लिएर जानुहुन्छ ल।
हजुर, विद्यार्थी भाइ बहिनीहरूले चारवटा चाहिँ म्याक्सिमम् चाहियो भनिरहेछन् कि अहिलेसम्मको कलेक्सन।
विद्यार्थीहरूले पनि।
र यो 500 अब यो दाजुको भयो नि, जति पनि टिकटहरू भयो त्यो अरूले नै खरिद गरेर चाहिँ दिएको हो होइन। यो यहाँबाट आयो उहाँबाट आयो भन्ने होइन, यो यहाँबाट काउन्टरबाट गएको टिकट होइन, भ्रममा नपर्नुहोस् होइन। त्यो चाहिँ डोनेसन गरेको टिकट हो, त्यति नै हो हामीले भन्ने होइन।
अब क्लोजिङ कहिले हो?
भोलि बेलुका
भोलि बेलुकासम्म हुन्छ है। हाम्रो बहिनीले सयको टिकट
बहिनीले पनि 500को टिकट लिन लाग्नुभएको छ।
500को कतिवटा लिँदै हुनुहुन्छ बहिनीले? 3वटा हो। तपाईँ पनि कन्सर्ट हेर्न आउनुहुने हो? यो 3टा चर्चित ब्यान्डहरू छ यतिखेर होइन, जोन, सबिन र पूर्ण। तपाईँलाई यो कुन चाहिँ अलिक बढी मनपर्छ? कसलाई चाहिँ हेर्नु हो? हो, तिनटै, त्यही भएर तिनटै ब्रान्ड मनपर्छ, त्यही भएर 3टा टिकट काट्नु भएको।
ल बधाई छ बधाई।
अब सबिन राई त अलरेडी उहाँलाई हेर्ने त कोही पनि छैन होइन, नहेर्ने त कोही पनि छैन है।
नहेर्ने त
त्यसै पनि सबिन राईको लाइन हाम्रो स्टेडियमको ढोकादेखि गेटसम्म खोलासम्म हुन्छ होइन, सबिन राईको होइन, त्यो खालको टिकट हो सबिन राईको।
खोलासम्म हुन्छ, खोलासम्म हुन्छ। मैले एकचोटि देखाएको थिएँ त्यो खालको टिकट
अहिले त्यही माथि अझै पूर्ण र जोन भएपछि अब लगभग विष्णु पादुका पुग्ने हो कि लाइन सम्भावना त्यो छ क्या लाइन।
जोन सम्भावना होइन। तपाईँहरू त व्यस्तै हुनुहुन्छ, सायद हेर्न पाउनुहुन्न होला त्यहाँ।
हामी व्यस्त नै छौँ, हामीलाई व्यस्तै राख्नु भएको छ। यो व्यस्तता राख्नको मूल कारण चाहिँ हाम्रो मेयर साहब हो है। अनि त्यही भएर मेयर साहबलाई बार बार हामीलाई काम दिनुहोस् भन्न पनि चाहन्छौँ क्या।
हो, राम्रो कुरोमा आयो त।
वाउ, एकदम राम्रो,
हजुर, बार बार हामीलाई यस्तै काम दिनुहोस् है, हामी
व्यस्त रहन चाहनुहुन्छ।
छोडेर कन्सर्टतिर हेरौँ जस्तो लागेको छैन,
व्यस्त रहन चाहिँ लागेको छैन। हामीलाई त यहाँ महिना दिन 6 महिना राखे पनि ठिकै छ क्या, किनभने हामी घाम पानीमा बानी भइसकेका छौँ,
ढुक्क बस्नुहुन्छ।
हो हो,
जाडो गर्मी जुनसुकै पनि हामीलाई चाहिँ व्यस्त राख्नु पर्यो क्या कुनै न कुनै ठाउँमा। हामीलाई राम्ररी यसरी नै होइन, अब जुन ठाउँ हुन्छ होइन सबै ठाउँमा हामी श्रम गर्छौँ, हामी काम गर्छौँ र हामीलाई काम चाहियो।
अनि यसरी तपाईँहरू खट्नुहुन्छ, यो कन्सर्ट चाहिँ कस्तो भयो भनेर त चाँडै पाउनुहुन्न होला नि त फेरि यसरी बाहिरतिर गेटतिर।
तपाईँहरू भएको के काम हो अनि? तपाईँहरूले हामीले देखाइहाल्यो युट्युब, हामी पल्टाइ पल्टाइ हेरिहाल्छौँ नि।
युट्युबमा हेरेकोले चित्त साह्रै सन्तोकी हुनुहुन्छ
तपाईँले हामीले चित्त बुझ्ने गरी, यो टिकट काट्दैछौँ नि त।
आफ्नो जिम्मेवारी पुरा गर्नुहुन्छ।
हाम्रो जिम्मेवारी पुरा गर्दाखेरि हामीलाई सन्तुष्ट छ।
कतिको टिकट दिनुभयो?
500को
500को टिकट।
टिकट पनि यहाँनिर उपहार स्वरूप
दाइले नवलपरासीदेखि आउनुभएको दाइले चाहिँ
उपहार पाउनुभएको छ हाम्रा शमशेर गुरुङ सरले, नवलपरासीबाट आउनुभएको।
पर्दैन थियो भनेर रिक्वेस्ट गरेँ धेरै है, तर
दाइले होइन,
हाम्रो
दाजुबाट उपहार है,
शमशेर सरले चाहिँ तारा राई यहाँ मिसलाई चाहिँ उपहार दिनुभएको छ।
ल तपाईँलाई बधाई छ।
यो म फ्रेम गरेर राख्छु।
हो, सहयोग गर्नु।
फेरि यहाँ अब एकदम मलाई मनपर्ने ग्रुपै हुनुहुन्छ कि, त्यो भएर पनि म यो एकचोटि लेमिनेसन गर्छु अनि फ्रेम गरेर राख्छु, अनि यहाँनिर दाइको फोटो राख्छु।
ए हजुर हजुर।
अनि
ओहो,
लु बधाई छ।
बहिनी मानेर एउटा चेली मानेर होइन, यत्रोजना हुनुहुन्छ है साथीहरू, र पनि मलाई एउटा चोइस गरेर दिनुभयो दाजुलाई छनौट।
हजुरलाई कस्तो लाग्यो टिकटमा हजुरको फोटो राख्नु भएर फ्रेमिङ गर्नुहुन्छ अरे उहाँले, कस्तो लाग्यो हजुरलाई यो सुन्दा?
यो म चलाउँदिनँ होइन, गए पनि।
विद्यार्थी भाइहरूले पनि यसरी टिकट काट्दै हुनुहुन्छ।
लाग्छ। त्यहाँ सक्यो भने माथिदेखिको दिँदा हुँदैन त। त्यो तपाईँको पनि आधी छ त, त्यो बेच्दा हुँदैन नानाको खोला अरे।
अनि कता लागेको भनेको?